हेर्नु न गाइस, तलबाट हुस्से पस्न थालिगयो। हाम्रो गाउँको साग चाहिँ यस्तो हुन्छ साथीहरू। ल ल फाइनली साथीहरू राम्रो राम्रो धुवा यस्तो भएको छ कि, तर हामीले चाहिँ कोठा यतिको बनाएको छौँ। राम्रो राम्रो धुलो के देख्दैन त है।
Spider-Man. I'm the Spider-Man. Come in.
Hi everyone, good morning. सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ ब्लगमा। अनि आज चाहिँ मेरो गाउँको डे 3। अनि हाम्रो भाइ पुन्टुले भाइ घरमा ऊ मात्रै छ अहिले चाहिँ। पहिला चाहिँ हामी दिदीबहिनी दिदीबहिनी नै धेरै साथी थियौँ, अहिले चाहिँ ऊ मात्रै छ है, साथी छैनन् नि। हामीलाई चाहिँ साथी खोज्न जानु पर्दैन थियो क्या सानो बेलामा। अनि त्यस्तै हो, हिजो दर्शन गएको थियौँ, त्यही भएर यहाँ टिका पनि धोएको छैन मैले, मुख पनि धोएको छैन। अहिले चाहिँ कति बजिसक्यो, 7 खै कति बज्यो ठ्याक्कै।
7 बज्यो, 7:14।
अनि भाइले उठाउन आयो, अनि उठेको हामी चाहिँ आलु र सुठुनी पाकिसक्यो अरे। यहाँ गाउँमा चाहिँ यस्तो हुन्छ, उठ्ने बित्तिकै खानेकुरा ठिक्कै पाकिरहेको हुन्छ। अनि घाम लाग्ने रहेछ भनेर खुसी हुँदै उठेँ है। उठेर मासतिर आइपुग्दा फेरि हेर्नु न हालत त्यस्तै छ। हेर्नु न गाइस, तलबाट हुस्से पस्न थालिगयो, माथितिर कस्तो उज्यालो हुँदै आएको थियो है। आज त घामै लाग्ने रहेछ भनेको त लागेन। घाम त लागेको छ, तर तलबाट कुहिरो छेकिसक्यो क्या फेरि। अनि भाइले के खानुभएको? सुठुनी खानुभएको। ल साथीहरू, अब चाहिँ म फ्रेस हुन्छु, त्यसपछि आलु खान्छु।
त्यो काफल देखाउनु नि सफल
के छ के छ? ए साँच्चै ऊ त्यो काफल चाहिँ नि साथीहरू सानै थियो क्या, त्यो तलतिरको रुख जत्रो थियो, यत्रो ठुलो भइसकेछ। अनि यो निभेरा पनि बच्चै थियो, म बच्चा हुँदाखेरि ठुलो भइसकेछ, मभन्दा ठुलो भइसकेछ। यहाँ चाहिँ गार्डन यस्तो छ है साथीहरू।
टाढा उडेको देखाउनु नि,
कता उडेको छ त चरा? चरा उडेको देखाउनु अरे, चरा उडेकै देखिनँ मैले त।
उडेको थियो उडेन।
सबैभन्दा सेतो यही हुने रहेछ साथीहरू, हामी दिदीभाइ दिदीबहिनी मध्ये चाहिँ मेरो अर्को डबल पार्ट, एउटा ममता भयो अर्को ऊ। हाम्रोतिर गाउँतिर चाहिँ यस्तो हुन्छ क्या, ऊ यो रायो साग होइन, अनि यो चाहिँ पिँडालु, अनि यो चाहिँ के भन्छ पुष्टकारी, अनि यो चाहिँ रुख टमाटर भन्छ, तर हामी भ्यान्टा भन्छौँ। त्यो उल्कै फलेको छ, देख्नुभयो? देख्नुभयो नि, यहाँबाट चाहिँ जुम हुँदैन फेरि। अनि त्यहाँ भैँसी छ, ऊ पर पनि भैँसी छ, कुखुरा हेर्नु न, कुखुरा कति धेरै छ, बाख्रा देख्नुभयो? यस्तो हुन्छ क्या गाउँघरमा। गोरो गोरो मान्छेहरूले छोनी त्यो कति नमो नमो हो यहाँ छन् फेरि। दुखेन रे भाँचोको हात, खै देखाउनु त, देखाउनु खै नानीको। यत्रो जिउभन्दा ठुलो हातमा छ, फेरि दुखेन भन्थ्यो। मलाई देखेको थियो? देखेको थियो? देखेको थिएन? आज देखेँ। कसले भनेको थियो? म छ भनेर भनेको थिएँ? कसले भन्नुभएको थियो मेरो नाम? कसले भनेको?
बजिदियो।
के भन्दै भन्नुभयो भन्नु त? नक्कली। कति क्लासमा पढ्छ हो?
एक
एकमा? नाम लेख्न आउँछ?
आउँछ।
अनि के के पढ्नु आउँछ त?
काका।
सबै आउँछ? होइन होला, लु भनेर सुनाउनु त।
क ख
ऊ आएन त,
ग ख
आएन है आएन।
ङ अनि घ
ग पो त, च छ खै त?
अनि छ अनि त अनि ग।
ए न।
अनि त्यहाँबाट नौ एकल नौ। एकजना मान्छे।
घाम लाग्यो है, अब चाहिँ अलिअलि घाम लाग्यो। दही विषयको अब हुन्छ कि खोल्छ कि। हाम्रो गाउँको साग चाहिँ यस्तो हुन्छ साथीहरू, लपक्कै पाक्छ।
यता त त्यो पानी झरी भयो भनेको
फोन बोल्ने ट्रिक थाहा छैन भने यसरी बोल्नुहोस्, काम पनि भ्याइयो, उता बोल्न नि पाइयो। स्ट्यान्ड चाहिँदैन, यसरी हालेर बोल्नु पाइन्छ। यता
कानमा सिकुरेर पाती।
पाती सिउरेर यसरी बोल्नु पाइन्छ अरे।
ल है ल।
यसरी पाक्छ यहाँको लोकल साग चाहिँ प्याक्कै साथीहरू। यहाँ चाहिँ छ हाम्रो रायो साग, छेमाहरूले रोप्नु भएको रहेछ। के साग देख्यो। यहाँ छ लसुन। अब चाहिँ हामी जाँदैछौँ मेरो जन्म घरमा। घर त छैन, भूकम्पले भत्काइसकेको हो, त्यही पनि ठाउँहरू चाहिँ छ, तर सबै सल्लाहहरूले छोपिसक्यो होला। योभन्दा 5-6 वर्ष अगाडि नै होला म चाहिँ आएर सल्लाह खर रोपेर गएको थिएँ। त्यसपछि एक साल आयो, तर त्यति बेला हेर्न पाएन। अनि अब जाँदैछु, हेर्दै गर्नु होला साथीहरू। यता चाहिँ पुरै जङ्गलै भइसकेको छ यहाँतिर। पहिला त यतातिर सबै वस्तु चराएर यता रातै हुन्थ्यो हामीले, अहिले त पुरा चढ्ने वस्तु छैन अहिले त, सबैको दुईवटा तिनवटा दुईवटा तिनवटा। त्यही पनि पानी परेर अहिले त उल्कै भएको छ। यहाँ चाहिँ बर्खामा पानी खाने ठाउँ हो साथीहरू, थियो पहिला चाहिँ। अनि खोइ बाटै छैन त यार, के अरे। अनि नागपञ्चमीको दिन हामी यहाँ मकै चराएर नागलाई चराएर खान्थ्यौँ। अहिले पुरा यस्तो भएर रहेछ, बाटै छैन, कसरी जाने हो यता। हे भगवान्, कसरी पो जाने हो त अनि यता। ल अब 2-3 वर्षपछि त यता त झोरै हुने रहेछ है, झोरै हुने रहेछ। त्यो दुईवटा बासा फुकाएर लिएको भए नि हुने रहेछ यतातिर बरु। त्यो दुईवटा बासा फुकाएर लिएको भए नि हुन्थ्यो होला यतातिर। के बडाहरूले हामीले चलाउँथ्यौँ पहिला। यस्तो छ साथीहरू, ल हेर्नुहोस्, चुचुरी रहेछ। ल त देखा, म यसको एउटा चिज बनाउँछु साथीहरू। मेरो चाहिँ घडी पनि फुस्यो नि त। यो चाहिँ हामीले अहिले त पानी परेर अलिक गुलियो हुँदैन कि, हामी चाहिँ यस्तो चुरा बनाएर पनि लाउँछौँ। डर जहिले त्यो मात्रै गर्नु मात्रै यस्तै चुरा बनाएर लाउँथेँ। यो आला छिनाले चाहिँ मलाई हात गल्यो भनेर रिस उठायो। जस्मिनलाई हुने खालको चुरा बनाएको, जस्मिन यी यसो लाउँदा नि हुन्छ। यसरी बनाएको मैले चाहिँ। पहिला चाहिँ हामी यस्तो चुराहरू बनाएर लाउँथ्यौँ, अनि घोप्टेको यस्तो गरी लाउँथ्यौँ, के के गरेर लाउँथ्यौँ साथीहरू। हाम्रो पानी खाने गएर चाहिँ यो माथि थियो, सबै घारी भइसकेको छ। यतातिर केही थिएन, खुल्ला थियो, हामी त सबै काटी भ्याउँथ्यौँ।
किन आउँछ भने त्यो त खानु पो मिल्छ त।
के चाहिँ
त्यो अघिको
के हो त्यो अघि भनेको चाहिँ
अघि तपाईँहरूले चोला बनाउँदै हुनुहुन्थ्यो त।
कहाँबाट देख्यो?
हो त्यो खानु मिल्यो। अघि मैले
त्यो पानी परेको भएर मिल्दैन।
खाएको, कस्तो मिठो रहेछ।
अनि हो गाई छोडेर ल्याउनु पर्ने रहेछ त्यो।
हो म त्यो फालिहालेँ।
अनि त्यो खरमा किन पठाउनु यता नि मान्छेले दुईवटा गाई गोरु हेर्नु सक्दैन?
माथि त छैन।
के अनेक कुरा गर्छ हौ यो केटी।
आमा अनि त्यो अर्कोलाई त कत्रो ठुलो भएछ, यत्रो थियो। आजको दिन त राम्रो भएछ, तर घाम नलागे पनि पुरै यस्तो तरिकाले भइरहेको छ है साथीहरू। तर उँधोतिर कुहिरो आइसक्यो। हामी चाहिँ माथि जाँदैछौँ। भएछ बाटो सबै के भयो यस्तो
दिदी।
बाघकै आउने बेला भइसक्यो, स्याल होइन बाघै आउने बेला भइसकेको छ। यो त
यो कति यो स्याउला रहेछ, काट्नु नि भ्रम पऱ्यो।
कच्चे सच्चे केही पनि लिएर आइएन त अन्त है।
त्यही त नि झट्पट नआउनु भएको भन्छ।
अनि तैँले लिएर आउँदा चाहिँ के हुन्थ्यो त?
कति त कहाँ थियो?
त्यहाँ फोन हेर्नु फुर्सद हुनु पऱ्यो नि। आमामा यो ऐँसेलु त यत्रो थियो त नि, यत्रो भएछ।
ए हिँड अगाडि।
यो चाहिँ अर्घेले त ए के भएछ त नेताको त?
के रहेन रे पुष्पा?
पुरा यस्तो छ साथीहरू, घारी नै भएछ, जङ्गलै भएछ।
के पायो? के हो त्यसो भनेको?
त्यही चुचुरी भनेको रहेछ नि। यो चाहिँ सानै छोडेको थियौँ हामीले, त्यो खरपाखा सबै हामीले रोपेको थियौँ। अहिले त्यत्रो भएछ, किन थिएन त अनि?
तपाईँले हुनुहुन्थ्यो रोप्नु पनि?
त्यो त सबै त्यो पाखातिर नि एउटै थिएन, सबै रोपेको। ऊ माथि माथि पुग्थ्यौँ हामी घाँस काट्नु, पत्कर सोहोर्नु।
मिर्ग आउँदैन यतातिर? के हो यो बेसै घारी?
ए पैँ त यस्तो भएछ यहाँ नेपालमा होइन जङ्गलमा भने जस्तै भएछ है। ब्राम्ची उयो खान्छ नि, ब्राम्ची रहेछ।
आयो आमा पेट दुख्यो यार।
राम राम राम, घोप्टे घारी नै घोप्टे घारी पो भएछ साथीहरू। हाम्रो घर जाने बाटो यो के पो थियो यो? ए काउलो होइन यो त,
काउलो होइन, होइन
काउलै हो क्या यो? किन होइन रहेछ नि यो काउलै हो क्या, पहिला उयो हुन्छ भन्थे।
घाँसवाला काउलो होला।
अनि चाहिँ सिसी, लाली गुराँस, अर्गेली। अबै अनि यहाँ यस्तो थियो, यता ढुङ्गाहरूको उयो होइन।
अँ हो,
राम राम,
के छ कि पुष्पन हरायो।
के भयो खै हाम्रो घर नि?
यही छ नि खसल्ला हेर्नु त,
राम भगवान, के भयो यस्तो त नि?
यो घर पक्कै पाएको मैले दारा बनाउने भनेर।
यहाँ चाहिँ घर थियो साथीहरू हाम्रो।
अनि कसरी हेर्नु जाउँछ त? आम्मामा खुर्पानी कत्रो भएको
ठुक्क यो छाडा हेर्नु साथीहरू, म यो सबै हाल्छु। अनि यो खर कसले रोपेको?
यो बडाहरूको हो नि पहिल्यैदेखि क्या। यहाँ अरू कसले रोप्यो? आरू फलेछ यी उम्रेको त्यो खुर्सानी हामीले रोपेको हो। सल्लाह कत्रो कत्रो हो।
राम राम, यो खुर्पानी त कत्रो भयो त नि।
झरेको छ। तल्लाको रुख झरेको छ।
लौ नि पुरै जङ्गल पो भएछ है भगवान्। हाम्रो घर यहीँनिर थियो, अनि यहाँबाट जुरुक्क उठेर हेर्दाखेरि चाहिँ त्यहाँ टक्कै हिमाल देखिन्छ पहिला त। भएछ है सल्लाह चाहिँ साथीहरू, पुरै पुरै के यत्रो यत्रो रुखै पो भइसकेको छ पुरै राम्रो राम्रो। यस्तो रुख चाहिँ उता जङ्गलमा मात्रै देखिन्थ्यो, ठाडै पारेर देखाउँछु। पुरा यत्रो यत्रो भएछ यी। अब आलु मकै रोपिन्थ्यो साथीहरू यो ठाउँमा चाहिँ, यो गरामा चाहिँ। यो कुन कुन गरा हो भन्ने कुरा नि बिर्सिसकेछ, पुरै यस्तो भएछ। ऊ कुहिरो त्यसरी कुद्दैछ। हामी क्या साथी पहिला सानो सानो हुँदाखेरि ऊ त्यो माथिको सबैभन्दा माथिको डाँडा देख्नु भएको छ नि, त्यहाँदेखि पनि हामी घाँस लिएर आउँथ्यौँ क्या। हेर्नु सुजा दिदी सेमीको हामी त्यो माथि टुप्पा टुप्पाको अलिकति मन्दिर मन्दिर पर नि ल्याउँथ्यौँ क्या। त्यहाँबाट पुरै आएर चाहिँ तल खोलामा यहाँसम्म पनि लियो घर यहाँ आउँदा त कहिलेकाहीँ त। अनि यस्तो भएछ। ओए नानीहरू कहाँ गयो? कुन चाहिँ गरा हो त यो?
त्यो माथिल्लो गएर सबैभन्दा टपको गरा हो।
जिम्बू पो थियो त, कता हो
उता कुनातिर थियो।
रहेन? ल हेर्नु है साथीहरू, यस्तो पो रहेछ भएछ हाम्रो त पुरै यतैतिर थियो जिम्बू घारी भन्ने चाहिँ, तर कता पो। यो खरहरू पनि हामीले रोपेको क्या, यो सल्लाह रोपेर अनि खर रोपेर। कसको घर हो तल? यसरी कराउँथ्यौँ पहिला पहिला हामी डाँडाबाट, सबै देखिन्थ्यो नि त हाम्रो घरबाट चाहिँ। बिहानै उठ्ने, जुरुक्क उठेर ढोका खोल्ने बित्तिकै टक्क हिमाल देखिन्थ्यो क्या साथीहरू पहिला चाहिँ है। अहिले चाहिँ छैन। कहाँबाट झऱ्यो तिमीहरू? कहाँ? यो अलक्षिणालाई हान्न हान भाइ। यो चाहिँ यस्तो ढलेछ। यति आनन्द क्या। तर पहिला नेटवर्कहरू केही पनि दिँदैन थियो, कहिले काहीँ अलिअलि एनटिसीको दिन्थ्यो। स्टिल अहिले पनि त्यस्तै त्यस्तै रहेछ, तर नेट हालेको रहेछन्, नेट हाल्ने सुविधा भइसकेको छ, नेट चल्दो रहेछ अहिले चाहिँ। तर हाम्रोमा चाहिँ भएन। यस्तो जङ्गल अनि खर चाहिँ यत्रो यत्रो हुन्छ क्या साथीहरू हामीतिर। हेर्नु नि यहाँ पुरै गाउँ देखिन्छ क्या हाम्रो, देखिनु भयो त।
लङकले जाने
तर यो खर मरेछ नि यहाँ, कस्तो राम्रो थियो यहाँ खर।
अनि यत्रो यत्रो उहिले कि
मरेको होइन, काटेको अनि फेरि उम्रेको।
होइन कि होइन, त्यो माथि सबै मरेछ।
क्या हो यस्तो पारा, क्या हो? नगर काले त्यहाँ भोज्यो भने दिदीको मोबाइल फुट्दैन।
आ घचेर पो फुट्छ।
यो आरू हो। यहाँ चाहिँ हेर्नु साथीहरू गाउँ पुरै देखिन्छ। ट्याक्कै कुहिरोले छेक्यो त्यहाँ टक्कै हिमाल देखिन्छ क्या।
यहाँबाट त देखिँदैन,
सुई पारा त। ए यो अङ्गेरीको गरा भएको रहेछ यस्तो।
मलाई नै आउँदैन क्या।
ओ मासाले यहाँ चाहिँ भत्केछ पनि साथीहरू।
मलाई त आसान छ हिँड्नु।
कसरी आसान छ हौ?
5 मिनटको
उसलाई चाहिँ आसान छ अरे, खै कसरी आसान हो? लु हेर्छु नि आसान। अरे कोतारेको देख्न पर्छ आसानले।
आसानले
ओ छाला फिला फर्केला अहिले।
अन्त हामी एउटा होगा।
यो उत्तिस घारी भन्थे, ए उत्तिस घारी त होइन हौ, के हो, सल्लाह घारी नै भएछ अब चाहिँ।
सल्लाह घडी आउनु आऊ 30 घाडी, एकजना 30 घाडी।
यो पनि
अब देखिन् आया दिदी, यो भिडियो खिच्नु नि थियो, यस्तो गरेको भिडियो।
ए बाँदर जस्तो खिच्नु र अहिले त्यहाँ कतारिन्छ। के विधि चकचकाएको होला नि।
यो उ त्यो साइड कहाँको हौ फेरि?
ऊ त्यो तल
खोइ त हाम्रो घर कहाँनिर थियो हौ?
ऊ माथि पो।
दुग्नी भएर पनि लगभग उयो हाँगासम्म चाहिँ अलिकति थियो, अहिले चाहिँ यत्रो भएछ साथीहरू। अनि यो सिन यति राम्रो आएको छ फेरि। छेमा कता हो भन्नु, कताबाट लडेको रे म?
म लडेको ठाउँ अरे साथीहरू यो चाहिँ।
ऊ त्यहाँबाट उता
त्यत्रो माथिदेखि
कोक्रोमा
त्यत्रो तल, त्यही पनि सानोमा पो त कति महिनाको हुँदै होइन,
महिनाको भन्दा पनि 1.5 वर्ष कि 2 वर्ष थियो, 2 वर्ष थियो।
त्यत्रो हुँदैन कोक्रोमै सुत्थेँ म।
अनि 2 वर्ष आधीसम्म कोक्रोमा नानी बाले कोक्रोमा राखेको नलागे नलागे नानी मसँग राख्नु भएन त। नानी पनि मेरो नानीलाई
आयो।
आमालाई किन सुतारेर भने मलाई त्यो गहँ के ठोक्नु भने नानी मसँग बस्छ भने त म आफूलाई मेरो नानी ऊ तल पठाइदिन्छ।
अनि यो रुख चाहिँ किन नकाटेको, के साह्रो लामो भएको त,
त्यो चापो घाँस हौ
खाँदैनन्?
नखाँदा त चर्न सक्यो भनेको छ।
ए पुष्पन रोजिना के गर्यो तिमीहरू? यतिको लामो भइसकेछ क्या। यो सल्लाह रोप्दाखेरि कति हुनु, लगभग यत्रै हक्लो चाहिँ थियो होला, ठुलो भएको, नत्र भने सानसानै थियो। अनि हेर्नु त कत्रो चाहिँ भएको त। त्यतिर छु साथीहरू, हामीहरूको पनि त्यो पारी जङ्गलतिर चाहिँ।
दिदी एक दिन हिमालय तपाईँहरूले पठाएको नि है दिदी, 10 महिना हरायो भने त
हजुर है, हजुर ज्यू।
10 महिना चाहिँ तपाईँसँग सुतेर मोबाइल हेर्दै बस्ने, अनि हजुर जस्मिन
अब हामी चाहिँ झर्दैछौँ साथीहरू। यसलाई चाहिँ खर्की घाँस भनिन्छ होइन। यो घाँस एकदमै राम्रो हुन्छ। यो चाहिँ एकादशी बेला भनेर काटिन्थ्यो, तर यसपालि दसैँ तिहार एकादशी सबै धेरै छिटो भएको कारणले। अनि यो हो काफलको रुख, यो ऐसेलुको रुख, पुरै खर्छ। अनि हाम्रो घर त यताबाट नदेख्दो रहेछ, यताबाट नदेख्दो रहेछ। यो चाहिँ पुर्ख्यौली घरको क्या साथी, म अहिले यहीँ राखेको चाहिँ, तर अहिले हाम्रो घर चाहिँ तल छ, तर पनि हामी बस्दिनौँ। खर एकदमै छ।
नहिँड्ने क्या तिमीले गरेर म लडेँ।
यो चाहिँ खर हो साथीहरू, यो खर हो। खर हेर्ने साथीहरू, खर हेर्ने हो साथीहरू, बोका हेर्ने हो साथीहरू।
यो हो क्या खर चाहिँ यत्रो धेरै लामो लामो छ।
लु होइन, यो ब्राम्ची टिप त गएर, ब्राम्ची टिप त गएर।
यत्रो धेरै लामो
कहाँ रहेछ भाइ?
ऊ
त्यसरी खर मार्नु हुँदैन क्या।
छेमा अङ्कलले अहिले भरे तिमीहरूको धर्नासो खुस्काएनन् भने त नि मलाई भन न फेरि।
दिदी बरम्ची
कुदो कुदो कुदो। भाइलाई लडासमा। अब यिनीहरू त गए, म चाहिँ कसरी जानु, तर केही छैन। यिनीहरूले जता जता गोरेटो बनाएको छन् त्यता त्यता हिँड्ने हो म चाहिँ। यिनीहरू त लड्दै गयो, म चाहिँ लड्यो भने के गर्ने हो? भाइ लड्छ क्या, नगर्नु नि त्यस्तो। आयौ
तल्लै छ है। पुष्पा मलाई झराइदियो त्यहाँबाट।
आयौ, हातै दुख्यो झन्, दुखेको एउटाको हात। यो दुईजना चकचके बाँदरहरू चाहिँ ल टिप टिप।
I'm Spider-Man. I'm Spider-Man. Come and shoot cat
कति झुकेको नहीं साला होइन।
साला मलाई म त साला त होइन त ब्रम्ची
ए तिमीहरूले भन्दा मैले छिटो भेटेँ।
ब्रम्ची
ए त्यसो नगर न।
के
खै टिप्नु सकिनँ मैले त।
गइसक्यो छिटो न।
भयो भइलु खै तँलाई यसो छ भन।
भन्नु त हुन्छ तर
भन त हुन्छ अरे।
घरमा त्यो त बाटो छैन,
गोर्खा पनि छ यहाँ।
काफल त सिद्धिसकेछ।
गोर्खा खाइसकेको भाइ।
यहाँ छेटो, यहाँ छेडो।
पाकेको त छैन।
ओ मराली मराली टिपेको रहेछ अहिले।
खै ओ त्यहाँ त बाटो छैन, यता माथिबाट बाटो हो।
ल हिँड हिँड। कहाँ
यहाँबाट नि त
लड्लाई लड्लाई। अयु राक्षसहरू चाहिँ नागिसक्यो। बाटो छ भन्दै गयो यो चाहिँ। म लड्यो भने के गरी जानु? आयु पहिला हामी हिँड्ने बाटो सबै झोर भइसकेछ क्या साथीहरू। अनि हामी चाहिँ हामी हिँडेकै बाटो डोराएर आयौँ हामी चाहिँ।
बाल बाल बाल
म पनि यसको पछि पछि जान्छु, नत्र भने त म जान सक्दिनँ।
मेरो पछि पछि आउनु नि, त्यो बाटो भएर जानु।
गधा गोरु ताकि चाहिँ बाटो छैन रे।
तर हामी हिँड्ने बाटो चाहिँ यही थियो क्या साथीहरू पहिला। अहिले चाहिँ घोप्टे घारी जङ्गल पुरा भएछ।
मलाई काँडाले समात्यो।
अति मलाई टाउकोमा कसले समात्यो? आयो आयो नि हिँड हिँड न हिँड।
अनि
यसलाई चाहिँ काँडाले ऊ माथि पनि छ है घाँटीमा। होइन होइन, किन कराएको, किन कराएको है? यिनीहरूलाई चाहिँ अब यो घाँस दिनुपर्ने हुन्छ साथीहरू। मम्मी त माथि घाँस काट्दै। ल खानुहोस् खानेछ खानेछ।
एकछिन तल जाउँ न, ल एकछिन तल पनि जाऊँ न।
कता
ल
हालेको चप्पल चुट्यो के हो? अर्को ल
नेक्स्ट
अलिक थप त ला सँग त म हाल्छु।
खोइ कहाँ रहेछ घाँस चाहिँ?
औ भयो फेरि
छेमा कहाँ जानुभएछ? छेमा खोइ
छेमा माथि नै घाँस काट्दिनु।
कहाँनिर?
यता खोल्छ खोल्छ भन्दा नि
यिनीहरूले घाँस त खाएन।
खै छेमालाई अलिअलि हालिदिनु भन्नु त। चिसोमा चिसो भन्नु होला कि एकछिन नआएको कि। गोरुहरू हो यसो जुधिरहन्छ गोरुहरू चाहिँ। अब चाहिँ हामी यहाँ घर सफा गर्ने भनेर आएको साथीहरू।
साथीहरू
यता होइन क्या, उता
हेरौँ पुरै झार छ यहाँ चाहिँ।
मार्ला नि घाँस।
यस्तो छ साथीहरू हाम्रो घर चाहिँ। बत्ती छैन काले यहाँ पुरा यस्तो।
अनि अस्ति त बल्छ भनिरहेको थियो त पुष्पले। कार चाहिँ
काट्दा बोक के के बोक्ने हो बोकौँ, के के बोक्ने हो बोकौँ। यहाँ सफा गर्ने सफा
ए माइलीले दिएको 300 पुग्छ है।
ए म त सफा गरेर
डाँडो चम्ची राख्ने भाँडा ल्या न घोप्लिएर।
कराई बरु त्यो बोक्यो भने त काठमाडौँमा
यसमा त अट्दैन नि त।
अटिहाल्छ नि, किन अट्दैन? नाङ्लो हेर त नाङ्लो।
नाम ल्याउनु त माथि।
छुटाउनु आऊ।
यहाँ घर सफा गर्ने भनेको नि काले।
अन्त घर सफा गर्दैछु त।
एउटा चाहिँ लानु पऱ्यो नाङ्लो। कुकर, किटली,
यहाँ सफा गर्नु भनेको त्यही त।
सुन पनि रहेछ,
मम्मीको सुन पनि रहेछ।
यो लानु पर्यो।
मलेसियन भाषाहरू बोल्छ।
योहरू लिएर आउनुहुन्छ ठुलोले। यहाँ न यहाँ यस्तो रहेछ साथीहरू, आफ्नो अवश्य यस्तो हुन्थ्यो।
यो पनि लाग्नु
त्यो लानु पर्यो।
यो ममताको टिफिन
टुटेको लानु होला।
टुटेको लानु अरे।
यो लानु, यो यो यो
कालेलाई then, कालेलाई then यो।
यहाँ भात हालेर खाइ नै हुन्छ नि भाइ माझेर। यो ममता दिदीको
ल यहाँ चाहिँ के हाल्ने हो?
राम राम
यहाँनिर यी तपाईँको पहिला टेलर गर्दाखेरिको
टेलर भनेको के हो? एकछिन दिनु त।
किताब सिक्दाखेरिको।
गर्दाखेरिको होइन हौ, सिक्दाखेरिको। यो त बत्ती बल्छ कि बा
यो के हो दिदी?
ए बल्दो त रहेछ त पुष्पान।
बाहिर पनि बोल्दैन।
यहाँतिर।
यो त किन बल्छ किन
म पनि टेलर सिक्छु अब। यो लाग्नु न।
लु यो लुगाहरू के के रहेछ नि बाकसमा।
बाकसमा होइन
चाबी त खोइ कता पो छ भन्दै थियो छेमा लागि। यो कसको हो?
कसको चाबी त मलाई पो थाहा छ।
राम
अनि
दिनु त काले।
तपाईँको ओहो
चाबी झिकन ममताको ज्याकेट।
हामी यो लानुपर्छ, यो हेर्न, यो लानुपर्छ हामी। ल
होइन, त्यो त मलाई दिएको थियो
यो है ए
ज्याकेट। यो यो
यो कम्बल लगेर धुन पाए नि हुन्छ यार, कम्बल यस्तो राम्रो छ।
कम्बल लगेर जानुपर्छ। ल यो फाल्ने लुगाहरू यसमा हालौँ त।
यो लाग्नु न, यो औँठी ममता दिदीको।
के के औँठी होइन, यो फाल्नुपर्छ।
आउँछ होइन, यो ठुल्माको सुन हो।
पैसै पैसे।
अनि योहरू पनि सबै फालौँ। के गर्नु, रोजिना सुनुवार
यो के हो?
यो यार यो ब्यान्डेज रहेछ यार, ब्यान्डेज लगेर जानु पऱ्यो यार।
विष्णुले। लु बोक बोक, यो फाल्ने कुराहरू यहाँ हाल त लु छिटो।
खोइ यो बिर्को त भाइ,
यो ब्ल्याङ्केटहरू यस्तरी रहेछ।
यो लगेर जानु पऱ्यो यार, खुट्टा दुख्यो।
कहाँ थियो के चाबी? मैले बिर्सेँ।
लु खोज्नु खोज्नु भाइ। अनि यस्तो छ साथीहरू। अनि हामी चाहिँ अहिले
खाली
अनि हाम्रो कस्तो राम्रो।
बढाएर कुरा गर्छौँ।
रहेन, चाबी त रहेन।
जाऊ न भाइ प्लिज क्या पुष्पान।
मैले चाहिँ यहाँ बाबाको पासपोर्ट भेटेँ साथीहरू,
के रहेछ
पासपोर्ट
कसको
बाउको। सायदै मेरो पनि के के होला, के हो यस्तो। ल हेर्नु होला साथीहरू, हामी चाहिँ अहिले यस्तो छ। Before looks, after look. यो मैले फाले के गरेँ, उयो मैले सिलाएको देखाउँ भनेको त। यो चाहिँ मैले टेलर सिक्दाखेरि सिलाएको लुगा रहेछ। हेर्दै गर्नु होला साथीहरू।
भइसक्यो।
यो चाहिँ के रहेछ हेर्नु साथीहरू,
तर त्यो पोस्ट कार्ड हो क्या।
हेरेर खोला हुन्छ।
ओ आमा कस्तो राम्रो रहेछ नि। तुम कब आओगे?
यस्तो यो चाहिँ कुन चाहिँको काम हो यो, कुन चाहिँको काम हो यस्तो ल्याउनु
खै ल्याउन चाहिँ ल्यायो, कुन चाहिँ ल्यायो, तर टाँसेको थियो फेरि उक्काएर राखेको हो क्या।
उठाउनु मान्छेलाई दिइदिनु, सिधै दिनु पर्ने।
हाम्रो यो दियो बाल्ने ठाउँ नि कालो छ। यो बाकसभित्र के होला? पहिला मम्मीले के के लुगाहरू राख्थे, हामी चाबी खोजी खोजी खान्थ्यौँ।
फोटाङ कि के हो,
फुटाउँदा नि हुन्छ, त्यो फुटाउने हुँदैन, उ त्यो भाँचिन्छ त।
कहाँ यस्तो त्यो हुँदैन यो त।
हो त्यो कसरी फुटाउनु त नि?
त्यो चाबी खोज्नुपर्छ अहिले।
यो ड्रेसको सर्ट हो कि के हो यो? भत्त राख्दै
किन राखेको यो चाहिँ? यो चाहिँ लगाइदिनु हो।
के हो त्यो अर्को त्यसमा भएको?
बत्ती
यो पनि छ साथीहरू ढिक्री बत्ती।
मट्टी तेल हाल्ने अनि सलेदो हालेर बाल्ने हो। त्यो चाहिँ पहिला नाकभरि कालो पस्थ्यो त्यसमा पढ्दा। त्यो मेरो कापी हो किन
यो कोठा हामीलाई ड्याङ ड्याङ पारी पारी बनाएको पो हो त यो।
केही होइन होला। यो थर्मस त काम लाग्ने थियो होला।
टिस्यु पेपरले किन राखेको छ?
भयो, ओके गरौँ।
पहिला चाहिँ यता भरि सामान हुन्थ्यो साथीहरू, मान्छे नबसेपछि त कस्तो विरक्त लाग्ने हुने रहेछ क्या है। यस्तै छ जिन्दगानीमा। अब म चाहिँ यो सरसफाइ गर्नु लागेको छु साथीहरू। यो चाहिँ साथीहरू दसैँ तिहारमा हामीले चाहिँ यस्तो घर कमेरो छ्याप्थ्यौँ घरमा, अनि यस्तो राख्थ्यौँ क्या फुलहरू, यति उज्यालो देखिन्थ्यो है। अहिले त झस्सिएर कालो भएछ। ओ लड्छ है लड्छ है। यता चाहिँ मैले यतिको बढाइदिएछ, के बढाइदिएर अब यताको पालो छ, छैन सिद्धिएको छ। यता पनि मैले बढाएर यस्तो बनाएँ। मदिनी छ, यो पनि सायद मदिनी हो कि के हो यो, के रहेछ यो चाहिँ? बोलाउनु त दिदीलाई।
यो बोतल लग्ने
अँ अँ सबै यस्तो
गाईको पिसाब हालेको लग्ने, भैँसीको पिसाब हालेको छ कि?
बाकसमा हेरौँ। आइज तपाईँ
एकछिन फोन चार्ज हालौँ न, क्या हाल्नु?
यहाँ देखाने, मैले अन गरिसकेँ, अहिले हाल्दा हुन्छ।
खोल्नु
यता पर आइज नि होइन।
सेल छ होला।
अनि चाहिँ बाकस यो चाबी पनि खुल्छ खुल्दैन ल, खुल्यो।
खोल्यो।
आमा के चाहिँ छ त खजाना हाम्रो?
कुतुर्के पनि रहेछ यार।
हजुर खै
ए काटे।
के रहेछ? लु तल बस्नु, तल बस्नु, तल म झिकेर दिन्छु सब।
यो कुत्तु पैसा मसँग।
बाजेको अनुहारको ओपिडी टिकट हो के हो?
अह दिदी पैसा पैसा पो रहेछ।
गोल्डन सामुदायिक अस्पताल।
कपाल गजीमा हाल
ऊ तल बस्नु नि भाइ, ऊ यताबाट आउनु, यताबाट।
पनि हेर्ने।
के चाहिँ हेर्नु
मिठो बस्न आयो त यो बाकसमा, जहिले यस्तो मिठो बस्न आउँछ।
यो रोजिनाको, यो ममताको कि कसको?
खै त्यो मेरो
अँ तिम्रो चाहिँ यहाँ बाकसभित्र हाल्छन्।
हो क्या? यो मलाई बुढाउले लगाइदिएको थिएँ। यहाँ हेर्नु, यो मेरो नाम होइन,
अनि यहाँ किन हालिराखेको त?
PUSPAN। दिदी मैले दिदीलाई दिएको थिएँ, दिदीले हालेछन्। दिदीलाई दिएको बेला
म छु कि छैन यतातिर कतै?
छैन होला, ठुली चाहिँ रहेछ।
ए फेरि अर्को आयो, अर्कोमा
उफ रहेछ मैले पनि।
उतै गएर होइन।
यता छन् खोल्दै।
अब यहाँ के छ जोगी झोलामा फेरि यो खै के गर्नु होला र?
ए दिदी यो के हो फेरि?
जोगी झोला के रहेछ त? ए हाम्रो
यो झन् के?
एल्बम
फोटो लिएर जानु पर्यो।
इन्त
कान्छी छेमा
एकछिन एकछिन काले म हेर्छु नि, अहिले हेर्नु तपाईँ ल है।
ल
बुवा मम्मी।
हाम्रो बाबा, मम्मीले फर्स्ट टाइम कुट्यो।
ए हाम्रो मम्मीले
त्यो पुलिस भएको चिना दिनु त्यो एउटा।
एकछिन ल, हाम्रो बाबा पहिलो काम गर्दाखेरि देखाउनु त हाम्रो बाबा यो
सेक्युरिटीमा काम गर्दाखेरि मोती
खोइ
उयो समाउनु नि, यो समाउनु अहिले दिन्छु भनेको त। ठुली माइली साइली कान्छी, तर अहिले काइली हो काइली।
काइली
त्यो समाउनु नि,
जिया रमेश दाइ र
खोइ खोइ खोइ
उयो समातेर राख्नु यहाँ भनेको।
मैले भेटेको छु कि यहाँ।
अहिले मैले पिट्छु है। ए यिनीहरूको त कति रहेछ।
ए यो बाजे
पुष्पा दिदी रमेश दाइ म
म कस्तो रहेछु, साइली कस्तो, पुष्प कस्तो, रमेश सोचिने ठुली नक्कली
बाजे
हाम्रो बाजे ठुली यहाँ कति राम्रो छ क्या। माइली साइली
यो चाहिँ माइली है यो
सानोमा कति राम्रो रहेछ। यो ठुलीको साथीहरू को को हो?
म झन् कस्तो होला, नराम्रो होला म चाहिँ।
मम्मी रोमाना
हाम्रो मामि जाने फोटो त
मम्मी ए ममता ममता है यो हेर ममता त यस्तो थिएछ।
खै
साइली पुष्पा
यो साइली दिदीले, यो चाहिँ पुष्प दिदी।
सबै झर्ने भयो।
सरिसमा माइजू भन्नु बस्दाखेरि
यो के हो?
लीला पनि रहेछ।
लु उता बसेर हेर, काले उता बसेर हेर लु, छिटो छिटो। यो चाहिँ धुतेरी गाइस, किन उचाल्ने त नि खाट? ल फाइनली साथीहरू राम्रो राम्रो धुवा यस्तो भएको छ कि, तर हामीले चाहिँ कोठा यतिको बनाएको छौँ।
छिटो आउनु है।
राम्रो राम्रो धुलोहरू के देख्दैन त है, सबै धुवाले यसरी मिलाएर राखेको छौँ। भोलि देखाउँछौँ साथीहरू, आज चाहिँ यति गरौँ।
यस्तो छ
साथीहरू धुलो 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 भएर निस्क्यौँ हामीले चाहिँ। हातहरू यस्तो भएको छ है,
देखाउ ल
हातको हालत यस्तो भएको छ। यो पुन्टुरे गधा रिस उठाएको उठाएको गर्छ, घरि न घरि मलाई कुटुम कुटुम जस्तै लगाउँछ।
यस्तो छ पक्रिनु पक्रिनु
अब हामी चाहिँ पारी गएको दिदीले एकछिन बोलाएँ, अनि त्यहाँबाट गएर अब फेरि बोजूकोमा खाना खान जाने हो। लुगा चाहिँ यही मात्रै लगाइरहेको छु मैले, किनभने लुगा धेरै फेरेर धेरै लाएर धोएर सुक्ने खालको स्थिति नै छैन, त्यही कारणले गर्दा। त्यही पनि आयो, भोलि पनि पानी नपरोस्, आज पनि जे होस् अलिक परेन।
मैले ऊ त्यहाँ राखेको।
तर यो भ्लगहरू सबै काठमाडौँ पुगेपछि मात्रै आउने भयो साथीहरू। कराई पनि कत्रो हो, तरकारी कत्रो हो, यहाँ चाहिँ भयो छुट्टै। भान्सेरी फेरि हाम्रो अङ्कल लुक्ने फेरि नलजाउ न नलजाउ, यसरी भाग्छन्। मैले भ्लग गर्दाखेरि चाहिँ यहाँ चाहिँ यसरी पकाउने चलन हुन्छ साथीहरू सबैजना।